तैपनि हामीले केही रासोपा यो लगायत अन्य प्रतिस्पर्धी अहिले हारे, उहाँहरूले स्वीकार पनि गर्नुभएको छ होइन, त्यसलाई स्वीकार गर्छौँ, जनताको एउटा हो, जुनले जनतालाई विश्वास गर्नुभयो यसले जित्यो होइन। अहिले यो त परीक्षा हो नि त। त्यसले गर्दाखेरि यति कमजोरी कमी कमजोरीहरू के थियो रासोपामा, त्यो अब चाहिँ सकिनुपर्छ, अब सिक्ने हो, सिक्दैछ रासोपा लगायत अन्य, अब चाहिँ झन् सिकाइको चाहिँ बढेको हो नि त। नजिते पनि जित्ने एउटा सिकाइ त बढ्यो नि त होइन, सिक्ने हो कि जित्ने भन्दा सिक्नेमा अहिले छ क्या रासोपा।
यहाँले अघि नै बाउ छोरा भनिहाल्नु भयो होइन, पुराना पार्टीलाई बाउ, नयाँलाई छोरा भन्नुभयो, कहिले छोराहरू बाउ होलान् त?
अब हुन्छ किन अब भर्खर अब तपाईँलाई थाहा छैन, जन्मेपछि अब त्यो बच्चा हुँदै हुँदै वृद्ध हुँदैन र, यो पनि यही हो नि त, भर्खर जन्मिएको छ बच्चा, बच्चा जन्मिसकेपछि त तपाईँको ठुलो हुन्न होइन, बाउ हुन्न त भन्नु न।
यहाँनिर
हजुर
वंशानुगत बाउ हुन सक्ला, गुणात्मक बाउ, त्यो वंशानुगतसँग गर्न मेल गर्न मिल्दैन। वंशानुगत बाउ र छोरा र चुनावमा बाउ छोरा भनेको फरक हो। चुनावमा नेता हुनलाई, प्रधानमन्त्री हुनको लागि वंशानुगत समय गए जस्तो होइन, तपाईँले सोचे जस्तो सजिलो छैन अभियन्ताज्यू, प्यार प्यार गरेर बोले जस्तो होइन त्यो।
हो
जनताको विश्वास चिन्नुपर्छ।
त्यही त हामीले भन्यौँ त, जनताको विश्वास जित्दै गर्दाखेरि अब जुनले विश्वास जित्यो त्यो त आयो त होइन। हामीले यो भन्नुभयो कि अब तपाईँको जुन अब पुरानो छन् त्यो त व्यक्ति हेरेर पनि त हुन्छ होला नि त होइन। अहिले आज चाहिँ इलाममा व्यक्ति हेरेर पनि त भोट गरेका होलान्, पार्टी भन्दा पनि पार्टी भन्दा माथि उठेर भोट गर्ने पनि छन् नि त जनताहरू होइन।
त्यसो भने
उहाँहरूलाई हामी समान गर्छौँ क्या, जसले गर्दा पनि अब तपाईँको त्यहाँ चाहिँ इलाममा नयाँ उम्मेदवार ल्याउनु भयो, नयाँ अनुहार आए, पुराना पार्टीका भए पनि युवा आए होइन, यसरी उनी पनि हामीले लिनुपर्छ। त्यसले गर्दाखेरि युवा नेताले अब राम्रो गरून् र जनता हितका कुराहरू गरून् र पार्टीभन्दा माथि उठेर चाहिँ काम गरून्, हामी त्यो भन्छौँ क्या। शुभकामना शुभाङ्गीलाई हामी दिन्छौँ होइन, उहाँ एउटा नयाँ हुनुहुन्छ।
मैले सोधेको प्रश्नको उत्तर दिनु न, कता कता किन जानुहुन्छ?
भन्नु न, होइन भन्नु न, होइन विज्ञ भनेर त्यही त विज्ञ भनेर हामी विज्ञको एउटा उयो होइन नि, होइन भन्नुहोस् न, तपाईँले भन्नु प्रश्न।
त्यो जस्तो लागेन है मलाई। टक उत्तर दिन टक टक उत्तर दिनुहोस् है। मिलन लिम्बू जो रासोपाबाट उठ्नु भएको थियो उहाँलाई के तपाईँ योग्य मान्नुहुन्न?
हजुर
तपाईँले अघि भन्नुभएको छ
होइन, योग्य भन्दा नि यता अब हामीले त मान्छौँ हाम्रो समर्थन गरेको दलको मान्छे उम्मेदवार, तर पनि त्यहाँको जनताले मान्नु भएन नि त होइन। यदि मानेको भए त उहाँ विजय हुनुहुन्थ्यो होला नि त। अहिले के भन्दै हुनुहुन्छ भने रासोपाले हारेको होइन, मिलन लिम्बूले मात्रै हारेको हो भनेर पनि रासोपाका कैयौँ समर्थकहरूले अहिले इलामबाटै पनि भनिरहनु भएको छ क्या। बाहिरको कुरा गरेन, बाहिरका रासोपाको कुरा गरौँ न, जुन अहिले इलामकै रासोपा पनि हुनुहुन्छ नि त, रासोपाका नेता पनि हुनुहुन्छ, कार्यकर्ता अब शुभचिन्तकहरू पनि हुनुहुन्छ नि, इलाममा नि रासोपा चाहिन्छ, रासोपा चाहिँ हुनुपर्छ भन्ने छन् नि भनेको होइन। र उहाँहरूले चाहिँ भन्नुहुन्छ रासोपा हारेको होइन, हार्दैन, तर यो के हो भन्दा एउटा इलाममा मिलन लिम्बू मात्रै हारेको भन्नुहुन्छ क्या। यसले गर्दा पनि भन्नुहोस् न, अब त्यो कस्तो हो भने मिलन लिम्बू हार्नुको कारण अलिकति थोरै मैले बुझे अनुसार
तपाईँलाई राजनीतिक नलेज छैन क्या?
होइन, मैले जहाँसम्म लाग्छ होइन, तपाईँको त्यो त आफ्नो विचारको कुरा हो नि।
नलेज हुनु पर्यो नि। तपाईँलाई थाहा छ मिलन लिम्बू यदि कुनै पार्टीसँग सम्बन्धित नभएर उठिदिएको भए मिलन लिम्बूलाई भन्नु मिल्थ्यो। एउटा पार्टीको टिकट पाएको मान्छेलाई तपाईँले भन्नुभयो राजनीतिक दलसँग सम्बन्धित छैन, हारेका हुन् भन्नुभयो, राख्नु न।
होइन, यस्तो होइन, नलेज भन्दा यस्तो राजनीतिक दलमा आबद्ध भएपछि राजनीतिका ती नेताहरूलाई बोल्ने भाषा भयो क्या त्यो चाहिँ होइन। जुन अब रासोपाले जित्छ, रासोपाका उम्मेदवारले जित्ने जिताउने भन्ने, तर मैले अहिले त तपाईँलाई जुन कुरा गरेँ नि अगाडि, त्यो भनेको नेता भन्दा पनि शुभचिन्तकहरू र रासोपालाई चाहने व्यक्तिहरूले चाहिँ भने नि त। अहिले जुन भेडा भनेर चाहिँ ट्याग लगाइराखिएको छ नि जनतालाई, त्यो भेडा भन्दाखेरि ट्याग लगाउने जुन चाहिँ अहिलेका त्यहाँका स्थानीय जनता छन् उहाँहरूले भनेको कुरा हो क्या। हामीलाई भेडा नबोल्नुहोस् न, हामी भेडा होइन, हामी रासोपा चाहन्छौँ होइन, तर रासोपाले जित्छ, तर यहाँ चाहिँ रासोपाले जितेको हो तर मिलन लिम्बूले हारेको भनेर त्यहाँका जनताले भनेको, मतदाताले भनेको कुरो गर्दैछु कि यहाँ रासोपाका नेताले भनेको कुरो गरे होइन क्या मैले। रासोपाका नेता कार्यकर्ता र शुभचिन्तकहरूले त भन्छन् नि। यसको कारण के हो भन्दै गर्दाखेरि जातादिनमा है, मिलन लिम्बू माओवादीको हुनुहुँदो रहेछ, माओवादीको एउटा कार्यकर्ता हो उहाँ, केही समय अगाडिसम्मको एउटा पत्रकार पनि हुनुहुन्थ्यो होइन। उहाँ चाहिँ पत्रकारिता र माओवादीको एउटा कार्यकर्ता त्याग गरेर बाहिर निक्लिनु भयो र उहाँले मुद्दा कुन बोक्नुभयो भन्दाखेरि हामीले बुझे अनुसार पहिचानवादीको चाहिँ एउटा मुद्दा बोक्नु भयो होइन। अहिले चाहिँ कोशी प्रदेशमा चाहिँ त्यो पहिचानवादीको एउटा लडाइँ छ, आन्दोलन अहिले पनि चलिरहेछ होइन। पहिचान पक्षीहरूले चाहिँ हामीलाई छुट्टै चाहिँ नामको चाहिँ एउटा प्रदेश चाहियो भनेर प्रदेशको नाम परिवर्तन हुनुपर्छ भन्ने माग छ। त्यसमा तपाईँ हामी सबैलाई थाहा छ, आन्दोलन निरन्तर चलिरहेछ, अहिले पनि छ होइन। र त्यही मुद्दालाई लिएर चाहिँ उहाँ हिँड्नु भएको थियो। र उहाँले अर्को कुरो के पनि दिनुभयो भने यो विवादित हुने कुरा, यो जातित्वलाई भड्काउने कुरा उहाँले अगाडि पनि गर्नुभएको थियो क्या। यो कुराहरूले पनि धेरैले भने उहाँले के भन्नुभयो भने जहाँ छेत्री बाहुन भेटिन्छ ती घाँटी एकिन्छ जस्ता खालका अभिव्यक्ति पनि उहाँले पर्सनली त्यो दिनुभयो क्या। उहाँ जतिको पत्रकारिता, उहाँ जतिको नेताले त्यो दिनु नहुने हो। म चाहिँ भन्छु कि अहिले हुन त उहाँ रासोपाको नेता हुनुभयो, हामी शुभचिन्तक भयो, एउटै व्यक्तिले एउटा भन्न हुँदैन थियो होइन। तैपनि हामीले हाम्रो नेता चाहिँ विप्लव भएको भन्न भएन नि त, कमी कमजोरी भएर त भयो होला होइन। मैले चाहिँ त्यो हेरेँ क्या, उहाँले त्यो भन्ने गर्दा धेरै साथीहरूले किन मैले सोधेँ नि, किन चाहिँ हाम्रो रासोपालाई भोट हाल्नु भएन, किन चाहिँ हाम्रो मिलन लिम्बूलाई भोट हाल्नु भएन भन्दा कति साथीहरूले त्यो कुरा गर्नुभयो क्या। हेर्नु
एकचोटि जितेको भए, मानव मिलन लिम्बूले जितेको भए तपाईँले त्यो अभिव्यक्ति निकाल्नु हुन्थेन नि, मिलन लिम्बूलाई आरोप लाउनु हुन्थेन नि तपाईँ। ठिक छ, उहाँले त्यो भनेको कुरा सामाजिक सञ्जालमा थाहा भयो होइन, उहाँले भन्नुभएको रहेछ भनेर नागरिकहरूले पनि भने। यदि मिलन लिम्बूले जितिदिएको भए यो कुरा भन्नुहुन्थ्यो तपाईँ?
होइन, जितिदिएको भए भन्दा पनि अब त्यो जनताहरू भयो, आरोपका कुरै होइन नि सर, यो त भनेको मैले आरोप होइन क्या उहाँलाई होइन। जो त अगाडिका हामीले त समीक्षा गर्ने हो नि, कुन कारणले हार्यो भन्दाखेरि जनताले के भन्नुभयो त्यो अनुसारले चाहिँ उ गर्ने हो नि हामीले है।
समीक्षा गर्दाखेरि एउटा मिलनको मात्रै समीक्षा गर्ने कि सिङ्गो राष्ट्रिय स्वतन्त्र?
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीमा नै अहिले त्यो विभिन्न कुराहरू छ होइन। जीवी राई कहाँ छ भन्ने कुरा त के गृहमन्त्रीलाई थाहा होला, यहाँका कानुनविदहरूलाई थाहा होला, न्यायाधीशलाई थाहा होला, अन्य विज्ञ नेताहरूलाई थाहा होला। यो कुरो त हजुर यो हामीलाई थाहा हुँदैन नि त जीवी राई कहाँ छ।
मिलन लिम्बूले गर्दा हार्यो भन्नुभयो।
होइन, मिलन लिम्बूको मात्रै कुरा नि गरिन्न
के छ भन्दाखेरि रवि लामिछानेले सहकारीका चाहिँ पीडितहरूको चाहिँ सहकारीसँग जोडिसकेपछि रवि लामिछाने यो कारणले चाहिँ हारेको भन्ने पनि छ नि। के रवि लामिछानेको नाम सहकारीमा आयो, पीडितलाई चाहिँ न्याय दिन सकेन, आफू पनि चाहिँ जिम्मेवारी समात्न सकेन, यो कारण हो भन्छ नि मिलन लिम्बूले।
होइन, त्यो पनि होइन, त्यो त राष्ट्रिय राजनीतिमा हो, उहाँ चाहिँ अब राष्ट्रिय उसबाट हेर्ने हो भने त्यो पनि छ होइन। तर पनि अहिले उम्मेदवारकै कुरा गर्ने हिसाबले चाहिँ मैले त्यो मिलन लिम्बूलाई भनेको होइन।
उहाँको नेतृत्व होला नि त।
नेतृत्व पनि त्यहाँ कमजोरी पनि छ होइन। जस्तो अहिले तपाईँको सरकारी काण्ड, विभिन्न काण्डहरू छन्, त्यसको छानबिन हुँदैछ होइन। र अब तपाईँको अहिले यो चुनावी माहौल पनि भयो, तात्तातो भयो, अब सकिएपछि केही होला, योभन्दा अगाडि प्रोसेस कहाँ छ जीवी राई भन्ने कुरो मैले पत्ता लगाएको छु भनेर गृहमन्त्रीज्यूले भन्दै पनि हुनुहुन्छ। अब ल्याउने प्रक्रिया भइरहेको छ भन्दै हुनुहुन्छ होइन। र त्यसले गर्दा अब चाहिँ यो कुरा अब जीवी राई सभ्य हो या रवि लामिछाने सभ्य हो, रवि लामिछाने दोषी हो या ऊ हो भन्ने कुरो त भोलि अब जीवी राईलाई नै अठ्याएपछि अनि कानुनले बताउने कुरा हो त्यो होइन।
त्यसो भने तपाईँलाई पनि परिपक्वता छैन कि मिलन लिम्बू हार्नको कारण सहकारी हो भन्ने परिपक्वता छैन।
होइन, सरकारीको मात्र त हुँदै होइन क्या, सरकारीले मात्रै होइन, यो भनेको राजनीति छैन नि त।
ल्याउनु पर्यो नि,
होइन, ल्याउनु पर्यो। अनि अहिले भनेर अहिले भरेर ल्याउनलाई के यो गाउँबाट काठमाडौँ आउनु हुन्छ होइन?
अरू त पक्रिन्छ नि त।
अरू पनि पक्रिँदैछन्, त्यो प्रक्रिया छ त भनेर आएछ नि। हामी कानुनभन्दा माथि होइन नि त, कानुनको परिपालन त हामी सबैले गर्नुपर्छ होला नि। त्यसको पनि छुट्टा बाटाहरू छन् नि त होइन, त्यसको पनि कार्यविधि छ नि त, त्यसलाई टेकेर गर्ने होला नि त।
तपाईँ दुईटा चिज के
तर यदि प्रोसेस नगरेको भएदेखि हामीले त भन्ने हो नि, प्रोसेस गरेन भने किन प्रोसेस गरेन, किन भएन, किन जीवीलाई अट्याइएन भनेर हामीले प्रश्न गर्ने हो नि। अहिले प्रोसेस हुँदैछ क्या, ल्याइसुनामी ल्याइएन। अब तपाईँको 6 महिना वर्ष दिन भयो र गृहमन्त्री भएको भर्खर हो नि त होइन। त्यसले गर्दाखेरि हजुर
तपाईँहरूको दुईटा जिब्रा के कोसिस हुँदैछ भन्नुहुन्छ, कति बेला कति बेला के भन्नुहुन्छ, कोसिस कति 100 वर्षसम्म
ए बाबा, यति भन्दा त यस्तो हो नि त, यो राजनीति न्याय चाहियो, न्याय चाहिन्छ त न्याय मरेको छैन र त्यो अनुभूति पनि कानुनले गर्ला नि त होइन। यो त गराउँछु भनेर चाहिँ गृहमन्त्री भन्दै हुनुहुन्छ नि त होइन। भोलिको दिनमा थाहा होला अब जिरे केही नकेही भन्ने कुरो त अब जिरे कति पुरानो दलको नेताले म नामै तोकेर भन्ने केही चर्चित नेताले भन्नुभएको छ कि जीवी राईसँग मेरो फोन वार्ता पनि भएको थियो होइन। र सरकारी पीडित मेरै घरको छेउको मान्छेले चाहिँ 60 लाख जीबी रहेछ सहकारीमा होइन, जीबी राईको उसमा, र उनले पीडितले भनेकोले गर्दाखेरि मैले जीबी राईसँग के हो भनेर मैले बुझ्न खोजेँ। वो चाहिँ अहिले चाहिँ टेलिभिजनको लगानी अन्य अन्य कुराहरूको लगानीमा भएकोले गर्दाखेरि उनीसँग पैसा नभएर अहिले तिर्न सकिनँ भने जीबी राईले मसँग कन्ट्याक्टमा आएका थिए केही समय अगाडि, मैले कन्ट्याक्ट गरेको थिएँ। अहिले चाहिँ फेरि उनी फेरि अहिले कन्ट्याक्ट गर्न खोज्दा उनी फरार भएको देखियो भनेर पनि भन्नुभएको छ। अनि अलि अगाडि चाहिँ कन्ट्याक्ट हुने उहाँ नेतासँग होइन, र केही समयपछि चाहिँ फेरि फरार भयो त्यहाँबाट भन्दाखेरि एउटा यो त आशंका पनि पैदा भयो कि कुनै तपाईँको राजनीति संरक्षण नै त छैन जीबी राई भन्ने हामीलाई पनि छ।
प्रश्नको उत्तर टकटक दिन सक्नुहुन्छ है, पहिला तपाईँलाई सुझाव। दोस्रो, 2084 सालमा तपाईँले के टिकट पाउला भन्ने आशा हो कि किन सक्नु?
होइन, हाम्रो त्यो छैन। होइन, राम्रो राम्रो व्यक्तिलाई हामीले साथ दिनुपर्छ, नयाँ मान्छेहरू आउनुपर्छ होइन, र नेपाल समृद्धि हुनुपर्छ भन्ने कुरा सुशासन कायम हुनुपर्छ र योभन्दा चाहिँ विकसित मुलुक बन्नुपर्छ। अहिले त कमजोर बनेको छ, अर्थतन्त्र चाहिँ डामाडोल भएको अवस्था छ होइन, यसको सुधार हुनुपर्छ भन्ने कुरो हो हामीलाई होइन। हामी त्यो हो, हामी राजनीति गरौँला, हामी टिकट लिउँला, त्यो कुनै पनि हामीलाई परवाह छैन, हामीले कुनै आश गरेका छैनौँ त्यसमा होइन। हामी त सत्य तथ्यलाई चाहिँ लिएर कुरा गर्ने हो, हामी सत्यको बाटोमा जाने हो, त्यसलाई मात्रै हामीले चाहिँ लिइरहेका छौँ क्या।
अब त्यस्तै भनिदिनुहोस्, यही दरले गयो भने रासपाको 2084मा कति सिट आउला?
अब सिटका कुरा नगरौँ न, यो त जनताले दिने कुरा हो नि। मैले तपाईँले भन्ने होइन, मैले पनि त यस्तो राम्रो काम गरे भने सिटका कुरा गरेर बहुमत पाउँछन्, यो त कुरा हो होइन। र जुन खालको तपाईँको यही सङ्ख्या उपसङ्ख्या र यही खालका गतिविधिहरू गर्दै भयो भने र यस्तै काण्डहरू झन् थपिँदै आयो भने होइन, यी काण्ड सेलाउने ठाउँमा झन् ताजा अरू आउँदै गयो भने जुन तपाईँले इलामको हालत हामी सबैले समीक्षा गरिरहेका छौँ, अहिले सबलाई हामीलाई थाहा छ यही हालत देशभरि हुन सक्छ। यदि यो सहकारी काण्ड पुष्टि भयो होइन, यो कुरा फाइनल भयो, रवि लामिछाने निर्दोष भयो होइन, र उहाँ सरकारमा हुनुहुन्छ, उहाँको पार्टीले तीव्र गतिले विकास गर्दै गयो, सुशासन कायम गर्दै गयो र भ्रष्टाचारी जुन भ्रष्टहरू छन् उनलाई क्रापझाप बनाएर चाहिँ भ्रष्टाचारीहरूमाथि कारवाही गर्यो होइन, र सुशासन कायम गर्यो र विभिन्न कुराहरू सरकारले गर्नुपर्ने काम कार्यप्रति उत्तरदायित्व भएर चाहिँ लागि पर्यो भनेदेखि त तपाईँको रासोपा बिलाउने होइन, रासोपा त झन् तपाईँको चाहिँ बहुमत ल्याउने अवस्था बन्न सक्छ है।
के सुरु गर्ने छाँट छ?
अब भर्खर त होइन गर्छु भनेर जानु भएको छ, त्यसमा आश छ नि त हामीलाई, आम नेपाली जनताले आश गरेको छ होइन। भर्खर सुरुवात मात्रै छ नि त उहाँको त, भर्खर 1-1.5 महिना मात्रै भएको छ होइन।
2 महिना बढी भइसक्यो।
भर्खर अन्त भर्खर अहिले चुनाव भयो, त्यो भयो, उहाँले काम पनि गर्न खोज्नु भएको हो, नगरेको होइन। योभन्दा अगाडि त कामहरू गर्दै गर्नुभयो नि। ए तपाईँहरूले पनि यस्तो गरे भनेर त लेखेर पठाउनु भयो, हाल्नु भयो होइन।
तपाईँ अनुसार पुरानाले काम गरेनन् भन्नुहुन्छ, उफ्रिनुहुन्छ, नयाँले काम न।
ए बाबा, हामीले मात्रै आम नेपाली जनताले भने होइन त, आम नेपाली जनताले भने होइन र अहिले पुरानाले काम गरे भनेको छ कसैले? त्यो नगरेर त राजनीति नयाँ राजनीति दलको यो उदय भएको होला त। हामी जस्ता नेता, हामी जस्ता अभियन्ताहरू चाहिँ आएका हुन् होइन। यदि पुरानाले नै अनुशासित ढङ्गबाट राजनीति सभ्य तरिकाले गरेका थिए, भ्रष्टाचार रहित बनाउनको लागि चाहिँ प्रयास गरेका थिए, भ्रष्टाचार गरेका थिएनन् होइन, मुलुक समृद्ध बनाउनतर्फ अगाडि बढेका थिए भन्ने त आफ्नो आफ्नो काम गरेका थिए होइन। कयौँ व्यक्तिहरू त आफ्नै काममा थिए नि त अहिलेका नेताहरू, जस्तो रवि लामिछाने पनि पत्रकारिता गर्दै थिए। अरू अब बालेन शाहकै कुरा गरौँ, बालेन शाह पनि एउटा इन्जिनियर हुन्, उहाँले राजनीति गर्नुपर्छ भन्ने थिएन नि त होइन। यो राजनीतिमा आउनुपर्ने कारण कसले बनाएको थियो? यिनी पुरानो राजनीतिक दलले बनाएको होइन, रहरको राजनीति होइन रवि लामिछानेको, हामीले यसरी बुझेर साथ दिएको, उनले बाध्यताको राजनीति गरेर आएका हुन् क्या होइन।
त्यसो भने सामाजिक सञ्जालमा नागरिकहरूका कुरा के छन् थाहा छ? रवि लामिछानेले 2084 को लागि होमवर्क गर्नुपर्ने थियो होइन, हतार हतारमा गृहमन्त्री हुन खोज्नुभयो, काम पनि केही गर्नु भएन, नागरिकका भनाइहरू है। त्यसैले गर्दा इलामको यो आरोप देखियो भन्ने पनि एउटा आरोप लागेको छ।
होइन, त्यस्ता आरोप लाग्ने गर्ने भन्ने कुरा त भइ नै रहन्छन् क्या, तर्क वितर्क स्वाभाविक मानिन्छ है होइन। अहिले त सामाजिक सञ्जालमा सामाजिक सञ्जाल प्रयोगकर्ता अहिले हामी तपाईँ हामी सबै हो होइन। एक्लै अर्कालाई लागेको कुरा अहिले पहिलाको जस्तो व्यक्ति भेटेरै भन्नुपर्छ भन्ने छैन। त्यो लेखेर हामीले भन्न सक्छ, आफ्नो मनका तर्क त्यहाँ राख्न सक्छौँ, त्यही भएर चाहिँ त्यो भएको हो, त्यो राख्न पाइन्छ होइन, त्यो हामी मान्छौँ। तैपनि यहाँ के हुँदैछ भन्ने कुरो हामीले यसरी बुझ्नु पर्यो। यो चाहिँ भर्खरका नयाँ राजनीतिक दलहरूको उदय भइरहेको छ क्या, उहाँहरू सिक्दै हुनुहुन्छ, सिकाउँदै हुनुहुन्छ, विकास गर्दै हुनुहुन्छ। यहाँ म त यहाँ भन्न चाहन्छु कि 60 वर्ष पुराना दलहरू पनि त छन् नि त यहाँ, 30 वर्ष ल 20 वर्षभन्दा मुनिका दलहरू त छैनन् नि होइन। यी दलहरूले चाहिँ आजसम्म खोइ त के गरे त्यो चाहिँ नदेख्ने। जुन अब हिजो भर्खर आएको व्यक्ति छन्, ल 1-2 महिना भएको छ भर्खर सरकारमा गएका, उनले चाहिँ के गर्यो कसो गर्यो होइन, हेर्नु पर्यो नि त के गर्यो। एक वर्ष चलाउन दिउँ न, एक वर्षमा पनि उनले नाफा मार्न सकेन, काम गर्न सकेन भने त त्यसपछि भन्ने हो नि होइन। र अहिले त उनले त गर्दैछन् नि त, जे होस् उनले भ्याउने उसको बलबुताले भ्याउन्जेल त उनले गर्दैछन् त, गर्न दिनु पऱ्यो नि त, गर्न दिनु चाहिँ छैन। अनि के गरे कसो गरे यताबाट हिँडेर राखेर अनि आजै हामीले खोज्छौँ कि होइन। एउटा बच्चा जन्मिन त तपाईँको 9 महिनाको टाइम लाग्छ भने यो त कहाँ गयो हुनुको लागि तपाईँको ऊ हो र सिङ्गापुर हो, यो त झिङ्गापुर बनाइसकेका छ नि त हाम्रो नेपाललाई त होइन। र सिङ्गापुरै त होइन आज गरेको विकास अटोमेटिकली त्यो त विकास नै छ नि त, विकासमा अर्को उ गरेर विकास गर्नु होइन नि त। यहाँ त नो छ भने जिरो छ, यो विकासै केही छैनै छैन क्या, यहाँ त विनाश मात्रै भएको छ। अब विनाशलाई एक्कासी विकासमा ल्याउन त केही टाइम त लाग्छ नि, केही समय लाग्छ नि होइन। त्यो पनि हामीले हेर्नुपर्ने हो नि त। अनि क्वेसन मात्रै गर्ने त्यो होइन नि, पहिले काम गर्न दिनु पर्यो अनि क्वेसन गर्नु पर्यो क्या, म यहाँबाट भन्छु।
त्यसो भने विकल्पको धारणा के राष्ट्रिय स्वतन्त्र पार्टी हो?
विकल्प होइन हो, स्वतन्त्र पार्टी विकल्प हो नै क्या हो, त्यो बाहेक त अरू छँदै छैन। के छ त ल तपाईँ भन्नु नि त, स्वतन्त्र पार्टी बाहेक राजनीतिक दलमा अरू कोही छ विकल्प राख्नुपर्ने केही छ? ल एक दुईटा काम भन्नु नि न पुराना पार्टीको होइन, अनि विकल्पमा हामीले अरूलाई मानौँला होइन। एमाले नभए काङ्ग्रेस, काङ्ग्रेस नभए माओवादी भनेर धेरै बसियो क्या, 20 वर्ष बस्यो क्या, खोइ त केही गरेन। एमाले गर्ने नि त्यही भयो, काङ्ग्रेसले गर्ने नि त्यही भयो, माओवादीले गर्ने नि त्यही भयो होइन। त्यो बाहेक केही भयो, त्यो बाहेक नभएर त राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भयो। यदि उनीहरूले नै केही गर्दैका थिए भने राष्ट्रिय स्वतन्त्र पार्टी आउँदैन थियो नि। यो बुझ्नुहोस्।
त्यसो भए तपाईँ अभियन्ताहरू पनि यसरी उफ्रिने, कामसाम केही छैन, यसले यो राम्रो गर्यो, यसले यो राम्रो गर्यो।
होइन, काम गर्ने नगर्ने भन्ने त तपाईँहरूलाई थाहा हुन्छ कि हामीलाई थाहा हुन्छ कि गर्नेलाई थाहा हुन्छ। हामी आफ्नो काम गर्छौँ, के आफ्नो काम गर्छौँ, आफूले गर्नुपर्ने कर्तव्य के हो हामीलाई थाहा छ नि त होइन। नेपाल हो, हामी विदेशमा बसिरहेका छौँ र छैनौँ क्या, नेपाल कङ्गाल देश हो, हामीलाई यो थाहा छ। नेपालमा रोजगारी छैन, बेरोजगारको हो होइन। हामी सबै नेपाली, देशै गरिब छ भने हामी धनी हुने त कुरा भएन। तर म भन्छु कि कमाउन होइन कि यो खानालाई चाहिँ मागेर हिँड्नुपर्ने अवस्था हामी चाहिँ छैन नि त। बोल्दैछौँ, गर्दैछौँ, देश मैले कमाएको छुइनँ म भन्छु, तर काठमाडौँमा बाँच्ने आधार पनि बनाइरहेको छु नि, त्यति साह्रो पनि होइन क्या हामी होइन। तर देशको चिन्ता नै नगर्ने भन्ने पनि होइन, हामीलाई पनि त देशको माया लाग्छ, हामीलाई पनि त देशको माटोको एउटा ऊ हो।